चापागाईँजीसँग बेला बखत कतै कतै आँखा जुधेको थियो जस्तो लाग्छ मलाई। म अलि भुलक्कड पनि छु। राम्रोसँग हात हालहाल भएको आजै हो। आउँदा आउँदै एउटा कविता पढ्नुपर्छ भनेर मलाई यो पुस्तक प्राप्त भयो। एउटा कविता छान्नका लागि मैले धेरैवटा कविताका सुरु सुरुका लाइनहरू हेरेँ। अघि हाम्रो परशुरामजीले चाहिँ उहाँलाई छन्द कविता लेख्नुहोस् भने जस्तै म चाहिँ व्यङ्ग्य कविता खोज्न थालेँ र म सुरुमै उहाँलाई व्यङ्ग्य कविताहरू पनि लेख्ने गर्नुहोस् भनेर म पनि आग्रह गर्छु। व्यङ्ग्य चेतना छ, व्यङ्ग्यात्मक कविताहरू छन्, तर व्यङ्ग्य कविता नै भनेर ठ्याक्कै ठोक्ने खालका कविता यसमा परेका छैनन्। तिनीमध्ये मैले एउटा छानेको कविता पढ्छु म, देशको आयतन। देशको आयतन। जब राति बत्ती निप्छ यो सहरमा, जब राति बत्ती निप्छ यो सहरमा, अनि लाग्छ सहर सहर होइन, आदिम दुनियाँ हो, सारा चकमन्न निस्तब्ध, एकोहोरो भुकाई कुकुरहरूको, अनि लाग्छ काम गरिरहेछ जोगीको फेरी र मन्त्रले अनि पशुपतिनाथको कृपाले। लाग्दैन म सहरमा छु, लाग्दैन म सहरमा छु, न त लाग्छ म गाउँमा छु, लाग्छ कुनै आधुनिकताबाट मध्ययुगीन सभ्यतातिर बिस्तारै बामे सर्दैछु, भन्देऊ सरकार म कहाँ छु। खन्याउँदा दुध ट्यामीबाट, खन्याउँदा दुध ट्यामीबाट भ्यागुतो उफ्रिएको देखेर भाँडोमा सोध्छु मेलम्ची कहिले आउँछ सरकार। रेफ्रिजरेटरको काँक्रो बिहान स्वाट्ट बढ्दा सोध्छु अर्ग्यानिक उत्पादन कहिले हुन्छ सरकार। दुध दुध छैन, दुध दुध छैन, दही दही छैन, नौनी निस्किन्छ कसरी सरकार। गोकुलहरूमा अमेरिकन इन्सेमिनेसन पद्धतिमा गाई बिहाएपछि बाछो मारेर गाई दुहुँदा वैदिक राज्य कहिले हुन्छ सरकार। बिहानै निस्किँदा मूल सडकमा पानी पर्दा हिले जात्रा, रोपाइँ जात्रा, घाम लाग्दा धुले जात्रा, पौडिन्छन् गाडी छप्ल्याङ्ग दहमा, पानी जहाज कहिले आउँछ सरकार। जब हुन्छ विदेशीहरूको सम्मेलन मेरो देशको मुटुमा, जब हुन्छ विदेशीहरूको सम्मेलन मेरो देशको मुटुमा, अनि दिनरात छिनेर रोटी सर्वसाधारणको निर्माण गर्ने हाय ठेकेदारहरू, सोचेनौ बाटो बनाउँदा भन्दा हेलिकप्टर सस्तो हुन्छ, भदौरे झरीमा 1.5 इन्चको पिच भन्दा ल्याउन मिल्दैन र कृत्रिम बाटो कार्पेट जस्तै हिँडिसक्यो, उठायो, लग्यो। सडक सडक छैन, सडक सडक छैन, पेटी पेटी छैन, न्यून आय भएकालाई विश्वकै उच्चतम करमा सरकारको दरकार छ, एउटाले यहाँ चक्काजाम गरिदिन्छ, उता 10 गजा दुखी रहन्छ। किताबमा पढेको सिमानामा नदी छैन, किताबमा पढेको सिमानामा नदी छैन, निमुखाको आवाज छैन, भन्देऊ त सरकार 10 गजा बाहिर नेपाल छ कि छैन। धन्यवाद।